हेलो नमस्ते, welcome back to my new video. आशा गर्दछु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदमै सन्चै छु, आरामै छु। र तपाईँहरूले यो थम्बनेल टाइटलबाट त थाहा पाइसक्नु आजको भिडियो चाहिँ के हो भनेर। र म चाहिँ जहिले मेरो नाम भन्न बिर्सिँदो रहेछु, म चाहिँ सिर्जना, हजुरहरूको प्यारी आफ्नै सिर्जना भनेर अनि भन्नु नै भनिसकेँ। अनि तपाईँहरूले यो थम्बनेल टाइटलबाट त थाहा पाइसक्नु आज के हो भनेर। म चाहिँ मम्मीलाई प्र्याङ्क गर्न आँटेको। मम्मीलाई चाहिँ आज मैले नानी पुऱ्याउनु जानु, म घरमा के के गर्दै गर्छु भनेर मम्मीलाई चाहिँ अब पठाएको छु। अनि मैले चाहिँ प्र्याङ्क गर्न आँटेको। अनि यहाँ चाहिँ खुन ब्लड बनाउनको लागि चाहिँ यहाँ मैले अबिर लिएको छु। यो चाहिँ सेम ब्लड जस्तै हुन्छ, तर यहाँ उयो छैन क्या पानी। फेरि यहाँ रहेछ पानी त छ, तर अब ला धेर भयो, यहाँ अलिक धेर हुन्छ, फेरि थाहा पाउनुहुन्छ क्या, हातले गर्नु भने चाहिँ केले गर्नु। सेम ब्लड भइरहेछ, तर क्यामेरामा चाहिँ अलिक धमिलो धमिलो कस्तो देखिएको छ। तर यो चाहिँ मम्मी आउनु बेला हुन आँटिसक्यो। त्यो चाहिँ सेम ब्लड हेर्न सक्नुहुन्छ। अब म यहाँ हातमा लाउँछु। अनि मैले चाहिँ प्र्याङ्क किन गर्नु आँटेको आज मम्मीलाई मैले टेन्सन भइरहेछ, मलाई बिहानदेखि सेम ब्लड टेन्सन भइरहेछ बिहानदेखि भनिरहेको थिएँ। अनि मम्मीले चाहिँ किन बाजे हो क्या हो बुढाबुढी यता त्यता भनिरहनु भएको थियो। अनि होइन भनिरहेको थिएँ म। यो अब सेम ब्लड, मम्मी सरी ल तपाईँलाई यो भिडियोबाट। अब यहाँ तर कस्तो म प्र्याङ्क गर्न सक्छु कि सक्दिनँ, सक्सेस हुन्छ कि हुँदैन। अब म यसरी हातले गरिराख्छु। यो कहाँ राख्नु, म क्यामेरा सेट गर्छु। अब मम्मी चाहिँ आउनु पनि भएको छैन। यो क्यामेरा स्टेबल भएको छ छैन, मेरो यत्रो दुःख मेहनत जान्छ। यो लाइटले साथ देख्दैन। रिङ लाइट बालौँ भन्दा मम्मीले थाहा पाइहाल्नुहुन्छ मैले प्र्याङ्क गरेको छु भनेर। मैले चाहिँ मम्मीले शङ्का नहोस् भनेर फोन पनि उयो राखेको छु। म चाहिँ क्यामेरा झुकाउँछु। के गर्दैछु मैले नै देखेको छैन क्या, भिडियो छैन पनि। ठिक छ ठिक छ।
A few moments later.
Mummy आउनु नै भएको छैन, क्यामेरा भिडियो भएको छ कि छैन, भिडियो भइरहेछ तर मम्मी आउँदै गर्दै निकै टाइम लाग्छ होला I think. म आइडिया लाउँदैछु।
तो रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
Few inches later.
साथीहरू मम्मी चाहिँ आउँदै हुनुहुन्छ, भिडियो भएको छ कि छैन भइरहेको रहेछ। म चाहिँ रेडी भएँ एक्टिङ गर्न सकेसम्म। मलाई हाँस्नु आउँदैछ, ए भगवान्, यतातिर मात्रै अबिर जस्तै देख्यो। मम्मी आउनुभयो, मम्मी अभी मजा आएगा ना भिड़ो।
के मर्छ हात काटेर, के मर्छ हात काटेर, के हो?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
के हो? के हो हात काटेर मरेपछि?
कता कुराको कुरा गरेको?
मरे नि म त।
डम्की डम्बाहरू छ।
कुनै देख्ने
यतिको हाँस उठेर
मरेपछि भिडियो बनाएको।
खत्म, बाय बाय, टाटा।
रुनु भएको हौ? साँच्चीकै सोच्नु भएको?
किन हात काटे भनेर
हेर न, म त प्र्याङ्क पो गरेको त हौ। आयो मऱ्यो हौ म त मान्छेहरूको देखेर। म फेरि अबिर सुकिसकेको थिएँ क्या, हेर्नु न यहाँ।
म त बुइनी पुऱ्याउन नपाएर पो मरेछिन् हात काटेर भनेर हो।
अब कस्तो रोको। अनि झन् मलाई भिडियोमा सपोर्ट गर्ने मान्छे यस्तै हुन्छ नि।
मलाई के थाहा त अनि नाटक गरेको भनेर। कुनै सेम देख्छु।
सेम खुनै छ नि यो अबिर त सेम खुन क्या। मैले अस्तिदेखि पूजा गर्दाखेरि सम्झिरहेको थिएँ मम्मीलाई प्र्याङ्क गर्नु। यो भिडियो देखाउँदा मार्छ नि त बुढोले, अब हाल्नु कि नहाल्नु। आयो बिचरा, म मर्दा त रुनु हुने रहेछ त, तपाईँ त थाहा भयो त। ओफ यादै चलो, मलाई त रातो हेर्नु हुँदैन। अघि त लागिरहेको थियो मलाई टाउकोहरू दुख्छ होला भनेर। मम्मीले चाहिँ कुट्नु भयो क्या मलाई, अनि मान्छे पनि बोलाउनुहुन्छ होला जस्तो लागेर क्या। अब बाबाहरू हुनुहुन्न नि त घरमा, बिचरा। सरी ल, I'm so sorry. अबदेखि चाहिँ म यस्तो प्र्याङ्क गर्दिनँ, नरुनु ल। खोइ यहाँ केही भन्नु न, कस्तो लाग्यो प्र्याङ्क? कहाँ हिँडेको
मलाई नानी पुऱ्याउनु नपाएर पो हात काटेर बिजोग भइछिन् भनेर नि हौ।
म त कि यहाँ सरिना दिदीलाई क्या बाटोमा हिँड्दै हुनुहुन्छ अनि मम्मी कहाँ हुनुहुन्छ भन्ने भनेको आउँदै हुँदो रहेछ मेरो छाता उठाएर भन्नु भरे भिडियो हेर्नु ल भनेर गुटुडो कुदेर आएर लडेको। कसम आएर त मम्मी कति सेकेन्ड हाँस उठेन नि मलाई। अनि नहाँसु भनेको तपाईँ फेरि रोए रोए जस्तो स्वर सुन्दा डर लाग्यो क्या। अब भरे मान्छे बोलाउनुहुन्छ होला भनेर नत्र त म कैँची पनि
सेम खुनै जस्तो अनि कैँची पनि लथालिङ्गै छ, मरि पो सकिन्छन् जस्तै भन्यो म त।
के के सोच्नुभयो नाति पाउँदैन।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
अफ
के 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 कुरा सोच्दै आएको थिएँ नि त, त्यही भएर फेरि कहाँ गएछन् भनेर यसो हेर्छु त कैँची पनि लथालिङ्गै छ, हातभरि खुन छ, सेम खुन जस्तै।
म
अनि कता काटेछ काट्न चाहिँ भन्छु।
यहाँ फेरि यो अलिक यो काटेरै जस्तो नि हेर्नु न, यस्तो क्या। अब यस्तो हात सुकिसकेको थियो क्या मेरो, त्यही भएर चाहिँ मैले यसो हेरेँ। अनि मम्मीले फेरि कुट्न थाल्नुभयो हौ। मरेको मान्छेलाई कसले कुट्छ हौ ट्याम कि ट्याम। तपाईँ त गाह्रो हुँदो रहेछ हौ यस्तो प्र्याङ्क चाहिँ मै गर्दिनँ, मलाई नै मुटु ढुकढुक भयो। अब मम्मीले मान्छे बोलाउनु भयो भने होइन के होला, नाटक पार्दै रहेछ यसले त मरेको भन्छ होला जस्तो लाग्यो क्या। रोको त साँच्चीकै।
ए नदेखाऊ है, त्यो बेला यो प्यारङ र स्यारङ चाहिँ मलाई मनै पर्दैन। जहिले पनि अस्ति पनि त्यो के को प्यारङ गर्ने प्यारङ ल्यारङ के हो
कस्तो कहिले गरेको थियो तपाईँ?
सुविधा।
ए ओ मलाई त मुटु ढुकढुक भयो, कस्तो डर लाग्यो क्या। अनि म चाहिँ उठेँ, नभए खोइ यसले पोस्नु त। धेरै बेसन गर्नु पऱ्यो, मम्मीलाई रुवाउन्जेल बनाउनु पऱ्यो भनेको एक सेकेन्डमै रुनुभयो। अब त्योभन्दा धेरै त रुवाउँदिनँ भनेर, किनकि अब आज हामी माथि गएर भिडियोहरू बनाउँछ, अनि त्यही भएर चाहिँ मैले मम्मीलाई धेरै रुवाउँदिनँ, अपसेट बनाउँदिनँ भनेर चाहिँ गएँ भनिहालेको। कस्तो भएछ मम्मीको रियाक्सन म हेर्छु। अब मम्मीलाई घरमा गएँ, प्र्याङ्क गरेँ है। अनि अब चाहिँ हात पनि यस्तो भइरहेछ, म चाहिँ गएको पनि छैन। हातको रङ चाहिँ मैले कति धोएँ गएन यहाँ। अनि I'm so sorry mummy, जसले यो भिडियो हेरेर यस्तो नगरेको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ होला, त्यसको लागि चाहिँ भेरी भेरी सरी, सबैजनालाई माफ माग्न चाहन्छु। र मम्मीलाई पनि एकदम मनैदेखि सरी, बिचरा कस्तो रुनुभयो, म त रुनुहुन्छ होला जस्तो लागेको त थिएन, रुनुभयो, तर पनि ठिकै छ। अब यतिको भिडियो बनाएँ, अझै अब प्र्याङ्क भिडियो यस्तो ब्लड स्लडको चाहिँ बनाउँदिनँ, अब चाहिँ नर्मल प्र्याङ्क भिडियोहरू बनाउन चाहिँ सफल हुन्छ कि जस्तो लाग्यो। यो प्र्याङ्क हेर्दा चाहिँ अलिक हाँस्ने उयो बानी रोकिएछ अलिक, अब म अलिक भनौँ न त्यस्तै हो, अब हाँस्ने बानीहरू अलिक छोडेछ, अब मजाले भिडियोहरू बनाउँछु। अनि त्यस्तै हो, अब यो भिडियो यहीँ म इन्ड गर्दै सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब नगर्नु होला भन्दै thank you for watching, bye.